सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
नमस्ते, स्वागत छ सबैलाई कान्छी अनलाइन टिभीमा। म सधैँ झैँ यो हप्ता पनि आइसकेको छु। तपाईँहरूले नै मन पराउनु भएको नेतालाई लिएर आउनु, स्वागत गरौँ शेरबहादुर देउवा।
ए भाइ, ए ए नमस्कार नमस्कार, जय नेपाल जय नेपाल।
नेताजी नमस्ते।
ए बाबा भुँडी कति कति फोन गरेर अब भाइ, ए एकछिन भएर मेरो स्वास्नीले फोन लगाइरहेको छ होला।
नेताजी हाम्रो टिभी।
अब यसो न भाइ, त्यो छ नि भाइ, एकछिन भन भाइ, सुन भाइ, ए बाबा त्यो बाढी पहिरोको अब भाइ त्यो जुन पीडितहरू हुन्छ उहाँलाई उद्धार गर्नलाई भाइ तिम्रो एनजिओबाट अलिअलि
नेताजी एकैछिनपछि। नेताजी चिया खाने
एकछिन मलाई त्यो मेरो स्वास्नी के मेरो स्वास्नी भाइ त्यो सुन न भाइ, त्यो एनजिओबाट अलिअलि पैसा चाहिँ ट्याटु दिएर ट्याटु मिलाउनु होला। ए ट्याटु
भयो नेताजी, भयो।
के
ल क्यामेरा। स्वागत छ हाम्रो नेताजीलाई, स्वागत गर्नुहोस्, आउनुहोस् नेताजी, स्वागत छ हाम्रो कान्छी अनलाइन टिभीमा।
भलाइ कान्छे, I love you. दर्शकहरूलाई जय नेपाल।
नेताजी खुलिसक्यो क्यामेरा।
I know that भाइ, then material and why
र आउनुहोस् हामी केही प्रश्नहरू सोधौँ हाम्रो नेतासँग। बाढी पहिरोले देशमा रुवाबासी चलेको छ, तपाईँलाई लाग्दैन कि केही गर्नुपर्छ अब जनताको लागि?
ए बाबा मैले के गरेँ भाइ? ए बाबा सरकार चलाउने भन्दालाई ओलीजी हुनुहुन्छ भाइ। ए बाबा उहाँले चाहिँ गरिरहनु भएको होला त भाइ।
यो ओलीकै लागि मात्र भनेर दिएको दायित्व त होइन नि त, जनताले त सबैको लागि भनेर दिएको हो।
मलाई थाहा छ, मलाई थाहा छ मलाई त्यो थाहा छ मलाई। ओलीजीले भाइ ए बाबा मलाई जहाँसम्म लाग्छ मलाई यो जुन हाम्रो नेपाली जनताहरूले पनि एउटा कुरो बुद्धि पुऱ्याउनु के छ भने भाइ, यो खोलाको तिरमा चाहिँ घर बनाउनु भएन भाइ, खोलाले मिचेर चाहिँ त्यो के जाति भला।
अब बनाउने घर त बनाइसक्नु भयो, खोला घर।
ए बाबा मैले मेरो कुरा सुन्नुहुन्छ कि तपाईँको कुरा मैले सुनेँ भाइ?
नेताजी हाम्रो प्रश्न पनि त सुन्नुपर्छ नि तपाईँले।
तपाईँ प्रश्न मैले सुनिरहेको छु भाइ, कस्तो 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 कुरा गर्नुहुन्छ, हाँस्नुहुन्छ थोडी भाइ। यहाँ सुन्नुहोस् भाइ, जुन भाइ नेपाली जनताहरूले भाइ त्यो जुन बाटोमा भाइ एउटा जो बाटो हुन्छ नि भाइ, मैले भने भाइ बुढानीलकण्ठदेखि मलाई यता चपले हाइटसम्म भाइ त्यहाँसम्म त राम्रो छ, जङ्गल छ भाइ, बाटो छ। तर मैले भने कलङ्कीको व्यथा भाइ, उता कोसीको व्यथा भाइ, यो यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ चुप, तपाईँ चुप मलाई, तपाईँ चुप, के हाल्यो मलाई हाँसेर हुन्छ मलाई यस्तो कुरामा हान्ने मलाई।
यस्तो नि त नेताजी, तपाईँले हाम्रो पनि, तपाईँ टिभीमा हुनुहुन्छ नेताजी, नबिर्सिनु।
ओके I know that मलाई कसको टिभी छैन मलाई, कुन चाहिँ टिभी छैन मलाई, हरेक मान्छेको मलाई हातै टिभी छ मलाई, हरेक मान्छे पत्रकार, हरेक मान्छे मलाई कलाकार, हरेक मान्छे कमेडी गरिरहेको छ मलाई, मलाई थाहा छ मलाई। ए बाबा कस्तो कुरो हेर्नुहोस्, कलङ्कीको देखि मलाई पूर्व मेची पश्चिम काली महाकाली सबै सब पानी वर्षा परिरहेको छ। त्यो खोलाको तिरमा चाहिँ नि जो बस्ती बसाउँछ नि, त्यो बस्ती बसाउन सरकारले रोक्नु पऱ्यो। यदि म सरकार भइदिएँ त्यो हटाइदिन्थेँ।
अनि जनता जाने कहाँ?
जनता जाने त जहाँ जाने भला बाढी पहिरो आउँदैन, जहाँ जाने भूकम्पले डडुङ डुडुङ पार्दैन।
डाँडाको टापुमा आउँदैन होला बाढी पहिरो, त्यहाँ गएर जनतालाई के खान दिनुहुन्छ तपाईँ?
ए बाबा
तपाईँले लगिदिनुहुन्छ खानेकुरा नेताजी?
होइन उब्जनी जहाँ हुन्छ मलाई त्यहाँ त त्यो भलाई घर।
तराईमा उब्जनी हुन्छ त, डुबिरहेको छ त तराई, यो त तपाईँले हेर्नुपर्छ नि। भोट लिने बेला त मजाले लिनु भएको थियो, आज जनताकै पैसा खाइरहनु भएको छ, अहिले आएर यस्तो भन्न मिल्छ तपाईँले?
ए बा होइन, ए बाबा तपाईँको प्रश्न एकदम एक्सिलेन्ट, एकदम excellent, right your question. But भलाइ तराईमा भलाइ पहाडमा जहाँ पनि भलाइ बाटो घाटो बनाउँदाखेरि पहिरो खस्ने ठाउँमा बाटो बनाउनु भएन मलाई। यदि पहिरो खस्छ भने पहिले त्यहाँ समतल मिलाएर त्यो ट्याक्टुक पारेर बाटो।
बाटो त बनाएको सरकारले हो, जनताले त होइन।
ए बाबा ओलीजीले अहिले हेर्नु पऱ्यो नि भलाइ, मेरो सरकार छैन भलाइ म त।
ओलीजीलाई मात्र गरेर किन दिनुहुन्छ तपाईँहरू दोष? सबै नेताले गर्नुपर्ने काम हो त, जनताले त सबैलाई चुनेर पठाएको छ। तपाईँले नि तलब खाने हो, ओलीजीले नि तलब खाने हो, सबैजना मिलेर एउटाले नगरे अर्कोले त गर्नु पर्यो जनताको लागि।
ए बाबा पत्रकार कस्तो तिमी पत्रकार भलाइ, पत्रकार त तिमी राम्रै छौ त, चिटिङ भनेको सिलिम छौ त मलाई। मैले मलाई कस्तो
जनता छोरी राम्रै हुन नपाउनु,
ए बाबा राम्रो छ त मलाई। मैले भन्नु खोजेँ मलाई जानेर खोलाले चाहिँ ह्वात्त आउँछ, बर्खे भेला आउँछ, त्यहाँनिर स्वात्त पर्छ। त्यस्तो अवस्थामा जनताले पनि त्यहाँ बस्नु भएन भलाइ। सरकारले पनि त्यहाँ यदि बस्ने जनतालाई चाहिँ नि त्यसको चाहिँ नि रूपान्तर गर्नु पऱ्यो कि त्यसबाट चाहिँ नि त्यहाँ नबसेर अर्को ठाउँमा चाहिँ राखिदिनु पऱ्यो। यो कुरो चाहिँ सरकारले पनि हेर्नु पऱ्यो भाइ।
राख्नुहोस् न त, तपाईँको हातमा नि छ त।
ए बाबा हामीले त
तपाईँले त कुरा राख्ने मिल्छ त, राख्नुभयो, तपाईँले कुरा राख्नुभयो ओलीजीसँग।
प्रतिपक्षमा बसेर कति आवाज उठाउनु मलाई, मण्डलामा बसेर हामीले कति आवाज उठायौँ मलाई, कति आवाज उठायौँ, खै त सुन्ने को थाहा छैन।
तपाईँले देश र जनताको लागि गरेर एउटा राम्रो काम सुनाउनुहोस् त मलाई। आज जनताहरू सबैजना हेरेर बसिरहनु भएको छ कान्छी अनलाइन टिभी। तपाईँ एउटा मात्र काम भन्नुहोस् जुन काम चाहिँ तपाईँले जनताको लागि निस्वार्थ भएर गर्नुभयो।
ए बाबा तपाईँ डल्लेझोडा जानुहोस्, डल्लेझोडा कहीँ परेको छ मलाई। ए बाबा डल्लेझोडामा जानुहुन्छ
तराईमा कहाँ पहिरो जान्छ नेताजी? यो त हामी भन्दा तपाईँ बुझ्ने जस्तो लाग्छ।
होइन होइन, कान्छी अनलाइन टिभीको पत्रकार महोदय भाइ हेर्नुहोस्, सुदूरपश्चिममा कतिपय ठाउँमा पहिरो जाँदैन भाइ, पहिरो गए पनि हामीले त्यो ठाउँमा बाटो राम्रो गरिदिएका छौँ।
डुबेको त छ नि, तपाईँले त्यो त हेर्नु पर्यो नि।
ए बाबा तराई नडुबेर भलाइ के पहाड डुब्छ भाइ, कस्तो कुरो नबुझे
अनि तपाईँले कसरी उहाँहरूलाई उद्धार गर्ने त? उद्धार त गर्नु पर्यो नि नेताजी।
तपाईँ कस्तो खालको
तपाईँ ठुल्ठुलो महलमा बस्ने, कफी खाने,
अनि जर्नलिजम तपाईँले कस्तो पढायो भाइ? बाबा मैले भनिरहेको छु तपाईँलाई, हेर्नुहोस् तराई डुबे पनि हामीले हेरिरहेको छौँ मलाई, हामीले हेरिरहेको छौँ मलाई, हामीले आवाज उठाइरहेको छौँ। हाम्रा साथीहरूले चाहिँ नि दुनियाँ युट्युबमा चाहिँ नि त्यो सामाजिक सञ्जालमा चाहिँ नि धेरै मान्छेहरूले चाहिँ नि आवाज उठाइरहेको छ। तर ओलीजीले चाहिँ खै तातो भुतो के पनि छैन। अब उहाँ यहाँ सुन्नुहोस् एउटा कुरो, एक ठाउँमा के त्यो हिलोमा के उद्घाटन गर्न जानुभएको रे ओलीजी भलाइ, यतापट्टि हिलो भलाइ, यतापट्टि रेड कार्पेट ओछ्याएको छ, त्यस्तो पनि कहीँ जायज हुन्छ भलाइ? ए बाबा रेड कार्पेटमा हिँड्ने भलाइ।
जनताले गर्ने स्वागत हेर्नुहोस्। आफू हिलोमा बसेर पनि रातो कार्पेट ओछ्याइदिए नेताको लागि। नेताले के गरे जनताको लागि?
ए बाबा नेताले अब धेरै थोक गरेको छ मलाई। अब मलाई
आज जनताले सोध्न चाहेका प्रश्न र सोध्न नसकेका प्रश्न एउटै छ।
के
अब नेताहरूले देश खाने हो कि यत्तिकै छोडिदिने हो?
अब देशकै खानालाई हामी के ऊ हो भलाइ, हामी त्यो ऊ हो पहिले पहिलेको त्यो के भन्छ त्यो मलाई हनुमान हो, हनुमान हनुमान होइन
प्रगति के छ त? तपाईँहरू सत्तामा बस्नुभएको नेताजी, सत्तामा बस्नुभएको यत्रो टाइम भइसक्यो, प्रगति के गर्नुभयो त देशको लागि?
होइन प्रगति छ त भलाइ। ए बाबा मैले चार चारचोटि हाँकेँ,
के गर्नुभयो देशको लागि? वर्षौँ नै युवा पिँढीहरू विदेश गएका गई छन्।
अब विदेश नजाऊ यही काम दिन्छु भने त उनीहरू खुसी खुसी जान्छ त।
दिनु न कुनै काम, एउटा काम भन्नुहोस् त, सरकारले जनताको लागि छुट्याइदिएको कुनै काम भन्नुहोस् त।
अब छुट्याएको छ त भलाइ। अब बाटो खन बाटो बनाऊ भलाइ, त्यत्रो चाहिँ नि हामीले चाहिँ त्यो अब आर्मी चिफहरूलाई आएर चाहिँ भलाइ त्यो के फास्ट ट्र्याक बनाइदिएका छौँ, त्यहाँ काम गर्न गए भयो भलाइ। अब त्यो नागढुङ्गाबाट चाहिँ त्यो नौबिसे छेर्ने एउटा सुरुङ बनाउँदैछौँ, त्यहाँ काम गर्न आए भयो भलाइ। अब तातो थारो विदेश जान्छ त मैले के गर्नु?
एकताका त बेरोजगारीलाई घरमै बसेर पनि भत्ता आउँछ भन्ने सुनेको थियो जनताहरूले, भन्नुभएको त थियो नि, भन्नुभएको त थियो नि।
त्यो त कहाँ घरमा बसेर के जुम्रा मारेर भत्ता आउँछ मलाई क्या? मैले भने होइन, त्यो ओलीजीले भने, ओलीजीले भने
तपाईँ सत्तामा बस्नु भएको छैन भनेपछि उहाँले भनेको काम तपाईँहरूले गर्नु हुँदैन।
होइन। बाबा हामी मैले हात छोएँ, सरी है सरी, फेरि मैले अधिकारवादी ल्याएर मलाई फेरि फलानुको पत्रकारको हात समायो त्यो भनेर चाहिँ तपाईँले
तपाईँहरूले जनताले दिनुभएको खानु भएको छैन।
ए सभापतिज्यू, खोइ त तपाईँ त 2 मिनटमा आउँछु भनेर भने घन्टौँ भइसक्यो।
नना भन्ने।
मलाई तल कुराको कुरै गर्नुहुन्छ। सरकार ढाल्ने षड्यन्त्र गर्ने, 100 दिनभित्रमा सरकार ढाल्ने भने खोइ त्यसको सङ्गठन गर्ने भने के भयो त? यहाँ अल्मलिएर हुन्छ?
ए बाबा फेरि
दाइ इन्टरभ्यू भइरहेछ कान्छी टेलिभिजनमा होइन
त्यो
नो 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 प्रब्लम,
सर?
मैले इन्टरभ्यू बुझेको छु। मेरो चाहिँ नि उहाँको होइन सभापतिज्यू, हामीले चाहिँ नि यो सरकार ढाल्ने चाहिँ नि षड्यन्त्र गर्ने मान्छेहरू जम्मा गर भनेर भन्नुभएको थियो।
के फेरि रिपिट गर्नुहोस्।
मैले सबै जम्मा गरिसकेँ। म भानु के तपाईँको पिए, त्यसको लागि तल सबै पुरा
ए भानु, ए
तपाईँहरू
भइसके।
भानु,
सत्ता अझै ढाल्ने र भाँड्नेमा पो हुनुहुन्छ, माथि गएर बनाउने होइन बिगारीमा हुनुहुन्छ अहिले। हेर्नुहोस् तपाईँको कार्यकर्ता आइरहेछ।
ए भानु भाइ, मैले सरकार डाल्ने कुरै गरेको छैन। सरकारले नराम्रो काम गर्यो भने हामीले प्रतिपक्षमा बसेर आवाज उठाउने हो कि आवाज उठाइरहेको छन्। मेरो कार्यकर्ता भए त्यो थापाजीले पनि उठाइरहनु भएको छ, अरूले पनि उठाइरहेको छ भलाइ।
नगर भानु भला ए भानु।
उनीहरूको गल्तीहरूलाई चाहिँ समेटेर चाहिँ हामीले ढाल्नु परेन।
मान्छे लगाई लगाई हाम्रो नेताज्यू सरकार कसरी ढाल्ने कसरी भाँड्ने भन्नेमा हुनुहुन्छ। देशको प्रगति कहिले हुन्छ र नेपाली जनताले समृद्ध नेपाल हेर्न पाउने कहिले?
खै कहिले कहिले भला अब मलाई यो तनाव दिएछ। खासमा भन्नुभन्दा कान्छी, यो कान्छी अनलाइन टिभीमा नि हामीले एउटा बुढाबुढी मिलेर प्र्याक्टिस गरेको कि कान्छी अनलाइन टिभी खोलेर।
हो, म पनि त्यही भएर चाहिँ नि भानु भएर आएको।
कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होला। जे जस्तो हामीले यदि बढी बोलेका छौँ भनेदेखि एकदम सरी ल,
र चाहिने भन्दा बढी क्वेसन पनि गरिएको रहेछ भने सरी ल।
सरी ल कान्छी।
सरी।
यो दमन रूपाखेती युट्युब च्यानलमा सरी ल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दमा हाम्रो कमी कमजोरी के छ तपाईँले कमेन्टमा औलाइदिनु होला र हेरेर तपाईँले लाइक, सब्सक्राइब र सेयर चाहिँ गरेर नबिर्सिनु होला। Daman Rupakheti YouTube channel. Sorry ल।